जुन परिस्थिति निर्माण भयो एउटा राष्ट्रको सचेत नागरिकका हिसाबले, किनभने 2062-63 को जनआन्दोलनमा जनताले चाहिँ लडेर संविधान ल्याए, यो खालको चाहिँ बिस्तारै परिस्थिति सुधार हुँदै जाने कुरा थियो, तर तीव्र असन्तुष्टि चाहिँ राजनीतिक दलका नेताहरूमाथि थियो, अत्यन्त थियो।
थियो। राजनैतिक दल र
तर जुन परिस्थिति निर्माण भयो नि, यो परिस्थितिलाई तपाईँले कसरी नियालिराख्नु भएको छ? तपाईँको मनमा अहिले के छ? जस्तो त्यो जलिसके पछाडि हामी जस्तो मान्छेको मनमै 12-14 घन्टासम्म शून्य भयो, कुनै केही पनि भएन।
होइन,
हेर्नुहोस्, तपाईँलाई के लागिरहेछ, यो के भयो, परिणाम कसरी भयो?
म त त्यस दिन रातभरि केही पनि, रातभरि म सुतिनँ। एकछिन गएर ओछ्यानमा सुत्दा पनि मलाई निन्द्रा लागेन, किनभने म अन्तर्राष्ट्रिय सम्बन्ध र देशको संवेदनशील कुरामा पनि अलिकति चाख राख्ने मान्छे भएको हुनाले नेपालका पुराना पुराना राजाहरूले, भीमसेन थापा त्यहाँभन्दा अगाडि गरेका उनीहरूले गरेका निर्णयका त्यो दस्तावेजहरू ती त त्यहाँ छन् नि त। देशको पर्खालभित्र रहेको प्रधानमन्त्रीको कार्यालयलाई एट्याक गर्ने कुरा यो नियोजित छ। म पहिलोचोटि त्यही त उसको सोच हुन्छ, त्यो त देशभक्त छ।
जेनजीले गर्नै सक्दैन नि यो कुरा, यो पुस्ताले त कहाँ गर्छ यस्तो काम? पवित्र सोच भएको पुस्ता हो त्यो।
अहिले रोइरहेछ, जुममा आएर सर बर्बाद भयो भनेर लेखिरहेछ भनौँ न। यो प्राइम मिनिस्टरको कार्यालयमाथि नै आक्रमण गर्नुपर्ने कारण के थियो?